नमस्ते साथीहरू, आज म राष्ट्रसङ्घका महासचिवहरू सूत्रबाट सम्झने तरिकाले लिएर आएको छु। हालसम्म राष्ट्रसङ्घमा 9वटा महासचिव रहेका छन्। 9 सम्झिनुहोस्, टिडी उकु आबु कोबाए गरेर 9वटा महासचिव रहेका छन् र म तपाईहरूलाई टेबल फर्म्याटबाट महासचिवहरूको बारेमा विस्तृत जानकारी दिनेछु। पहिलो महासचिव रहेका छन् ट्रिगबेली, मैले अन्डरलाइन गरेँ। उनी चाहिँ राष्ट्र नर्वेका हुन् र कार्यकाल पदबाट राजीनामा दिए उनले 1946 फेब्रुअरी 2 देखि 1953 नोभेम्बर 10 सम्म। मैले किन अन्डरलाइन गरेँ त भन्दा उनको पृथक अस्तित्व रह्यो, पदबाट राजीनामा दिए। ड्र्याग ह्यामरसोल्ड पछाडि सोल्ड रहेको छ, राष्ट्र स्विडेन, ससबाट नै सुरु भयो ड्र्याग ह्यामरसोल्ड स्विडेनका। र हेलिकप्टर दुर्घटनामा परी मृत्यु हुने महासचिव कुन हुन् भन्यो भने मैले अन्डरलाइन गरेको छु ड्र्याग ह्यामरसोल्ड। त्यसपछि 1953 अप्रिल 10 देखि 1961 सेप्टेम्बर 18 सम्म उनको कार्यकाल रह्यो। त्यसै कारणले दुईटालाई मैले अन्डरलाइन गरेँ, किनकि दुईटा भनेको चाहिँ कार्यकाल दुवै कार्यकाल पुगेन। अब चाहिँ तिनटाको लगातार कार्यकाल पुगेको छ, 2 वर्ष 2 वर्ष 2 वर्ष। त्यो भनेको उथान्त, कुर्त वाइल्डहाइम र ह्याबियर पेरेज। उथान्त रहेका छन् म्यानमारका, उनको पनि दुई कार्यकाल पुग्यो, 1961 नोभेम्बर 20 देखि 1971 डिसेम्बर 31, लगभग 10 वर्षको कार्यकाल। त्यसपछि कुर्त वाइल्डहाइम रहेका छन्, उनी चाहिँ अस्ट्रियाका, उनको पनि दुई कार्यकाल पुगेको पाइन्छ। उनी चाहिँ 1972 जनवरी 1 देखि 1981 डिसेम्बर 31 सम्म रहेका छन्। त्यस्तै गरेर अर्का रहेका छन् ह्याबियर पेरेज। ह्याबियर पेरेज भन्दा पछाडि पबाट आउँछ, देश पनि पेरु। अघि मैले ड्र्याग ह्यामरसोल्ड भन्दा पछाडि सबाट आउँछ, देश स्विडेन भने जस्तो ह्याबियर पेरेज पछाडि पबाट आउँछ, देश पनि पेरु। र तपाईहरूले सम्झिनुहोस्, दुई दुई कार्यकाल पुरा भएका चाहिँ बिचका तिनटाको भएको छ। सुरुमा दुईटाको एउटाको पदबाट राजीनामा, दोस्रोको हेलिकप्टर दुर्घटनामा मृत्यु र लगातार चाहिँ दुई दुई कार्यकाल पुरा भएको छ। त्यस्तै गरेर बुर्तोस बुर्लोस घाली, बुर्तोस बुर्लोस घाली चाहिँ कहाँका रहेका हुन्? इजिप्टका रहेका छन्। एक कार्यकाल मात्र पुरा हुने चाहिँ मात्र बुर्तोस बुर्लोस घाली रहेका छन्। मैले तपाईहरूलाई यो किन अन्डरलाइन गरेँ भन्दा एक कार्यकाल पुरा हुने कुन हुन् भनेर सोध्यो भने बुर्तोस बुर्लोस घाली 1992 जनवरी 1 देखि 1996 डिसेम्बर 31, यो चाहिँ एक कार्यकाल मात्र पुरा हुने रहेका छन्। कोफी अन्नान, कफी भन्ने बित्तिकै के हुन्छ जहिले नि कालो हुन्छ, ब्ल्याक कफी खायो भने। उनी चाहिँ घानाका मान्छे काला हुन्छन्, कोफी अन्नान भने कफी पनि कालै हुन्छ, घाना सम्झिनुहोस्। दुई कार्यकाल पुरा 1997 जनवरी 1 देखि 2006 डिसेम्बर 31 सम्म। त्यस्तै गरिरहेको छ। अब अर्को पनि दुई कार्यकाल पुरा बान की मुन, उनी चाहिँ दक्षिण कोरियाका रहेका छन्, एसियाबाट दुई कार्यकाल पुरा रहेको 2007 जनवरी 1 देखि 16 डिसेम्बर 31 सम्म उनको कार्यकाल रहेको थियो। र हाल चाहिँ एन्टोनियो गुटरेस पोर्चुगलका रहेका छन्, उनी नवौँ महासचिव, उनी चाहिँ 2017 जनवरी 1 देखि हालसम्म रहेका छन्। अब तपाईहरूलाई म यो पछि उपमहासचिव चाहिँ कतिजना रहेका छन् भन्ने कुराको जानकारी दिन गइरहेको छु। उपमहासचिव हालसम्म 5 जना रहेका छन्। सुरुको Louis Fraser Tete Canada, Louis Fraser Tete Canada, त्यसपछि मार्क मोलेच बेलायत, डाक्टर आशारोज मिगारो तान्जानिया र जान इलियासोन स्विडेन। यो भन्दा पनि कतिजना रहेका छन्? 5 जना रहेका छन्। र त्यसमध्येमा अन्तिमको हो भन्दा अमिनाजे मोहम्मद नाइजेरिया, नाइजेरियातिर मुस्लिम हुन्छन् बढी, अमिनाजे मोहम्मद 1 जनवरी 2017 देखि रहेका छन्। महासचिवको चाहिँ पनि 1 जनवरी 2017, उपमहासचिव पनि 1 जनवरी 2017। यसरी सार्कको युएनओको महासचिव र उपमहासचिव रहेका छन्। तपाईहरूलाई यस्तै यस्तै जानकारी दिनेछु। पुनः यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो सबै माझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। धन्यवाद।